रेडी ल।
जुन तपाईँले अहिले देखिराख्नु भएको छ, यो चाहिँ यसको मुख चाहिँ यो चारवटा जुन रेसाहरू देख्नु भएको छ, यसले सबभन्दा बढी बोट बिरुवालाई खाइदिने, च्यातिदिने र नष्ट गरिदिने काम यसले गर्दैछ।
तर यो सलह भनेर हामी आएको त सलह शिला खोजे जस्तो छ। अहिलेसम्म सलहको त्यो करिब 15-20 वटा सलह चाहिँ हामीले नमुनाको रूपमा चाहिँ यहाँ भेटेका छौँ।
फड्किन्छ है, खिचिहाल्नु है। ओ ल हेर्नुहोस्, अहिलेसम्म ओ हो।
अब सिङहरूका यो जो सिङहरूको कुरा भयो, यसमा देखिएका यी चक्रहरूका कुराहरू भए र यसको कलर यो कस्तो हुन्छ भने जति जति बढ्दै गयो, जति जति छिप्पिँदै गयो, यो कालोबाट पहेँलोपनातिर बढ्दै जान्छ। यो सलह महत्त्वपूर्ण पाटो हो, हामीसँग आयो। यो आउँदै गर्दा यो बिचमा कहीँ न कहीँ कतै न कतै अल्झिएर यो बिचको रुटमा यो कहाँबाट आयो ट्रेसिङ गर्न जरुरी छ। त्यो रुटमा कतै न कतै यसका झुन्ड पनि हुन सक्छन्।
खेत वरिपरि हेर्दा मैले टोटल 8वटा सङ्ख्यामा देखेँ। 8वटा सङ्ख्यामा देखिसकेपछि अनि मलाई फाइनल भयो, यो 100% मैले अझसम्म पनि यो किरा नदेखेको हुँदा मलाई सलह भनिने भयो। त्यसपछि यसलाई म अहिले मात्रै गरेर हुँदैन, म मात्रै किसान बचेर हुँदैन भनेर मैले लगत्तै यहाँको जनप्रतिनिधि वैकुण्ठ भण्डारीलाई फोन हाने।
दर्शकबिन, यो पोखरा महानगरपालिका वडा नम्बर 17 महतगौडा पर्छ र आज हामी यहाँ आउनुको कारण भनेको चाहिँ इन्डियाबाट, भारतबाट सलहको निकै ठुलो बथान नेपाल प्रवेश गर्यो भन्ने समाचारहरू त हामीले हिजो मात्रै प्राप्त गरेका थियौँ र आज पोखरा महानगरपालिकाको यो वडा नम्बर 17 महतगौडामा पनि त्यो देखियो भन्ने कुरो छ र लमजुङको सुन्दर बजारमा पनि सलहका केही चाहिँ त्यस्ता सङ्केतहरू देखिएका छन् भन्ने प्रकारका सूचनाहरू हामीले प्राप्त गरेका छौँ। र आज विशेष गरी मैले यो महतगौडामा पोखरा महानगरपालिकाको कृषि महाशाखा र वडा नम्बर 17 को कार्यालयले त्यसको पहिचान गरिरहेको छ, त्यसको खोजी गरिरहेको छ। त्यो सलह हो होइन र त्यसको बथान के छ, त्यसको स्थितिको बारेमा चाहिँ यहाँ खोजी भइरहेको छ। हामी त्यही विषयको चाहिँ खोजीका निमित्त, त्यही विषयलाई सम्प्रेषण गर्नका निमित्त यहाँ आइपुगेका छौँ। कृषक दाजुभाइहरूका निमित्त, कृषक दिदीबहिनीहरूका निमित्त र पौरखी कृषकहरूका निमित्त सलहले छोटो समयमा निकै ठुलो क्षति पुर्याउन सक्ने भएकाले यो फट्याङ्ग्रा जातिको क्रिया हो र यसले चाहिँ हरिया चाहिँ बाली नालीका पातहरू, डाँठहरू त्यो सबै खाएर चाहिँ नष्ट गर्ने र यसले निकै ठुलो चाहिँ क्षति पुर्याउन सक्ने भनिएको छ। र त्यो विषयमा चाहिँ हामीले आजको यो कार्यक्रम पोखरा महानगरपालिकाको वडा नम्बर 17बाट प्रस्तुत गरिएका छौँ। हामीलाई हेर्दै गर्नुहोला, हामीले देखाउनेछौँ तपाईँलाई सलह के हो, सलहले कसरी बाली नालीलाई नष्ट गर्छ र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा आजको यो कार्यक्रम हामीले तयार गरेका छौँ।
रेडी ल।
जुन तपाईँले अहिले देखिराख्नु भएको छ, यो चाहिँ यसको मुख चाहिँ यो चारवटा जुन रेसाहरू देख्नु भएको छ, यसले सबभन्दा बढी बोट बिरुवालाई खाइदिने, च्यातिदिने र नष्ट गरिदिने काम यसले गर्दैछ।
त्यो चारवटाले समात्ने होइन त, काट्ने नै त्यही हो।
अझ चारवटाले समात्ने र यसको मुख काट्ने पनि अझ भित्र पनि छ, यसले समात्छ, माथिकोले समात्छ, भित्रकोले यो अझै यसको भित्रपट्टि यो च्यातिने भाग भएको कारणले गर्दा
क्यामेरातिर देखाइदिएन न।
यो चाहिँ यसले भित्रकोले अझै यसले नष्ट गर्ने काम गर्छ। यसले समात्छ, ब्लेड जस्तै हुन्छ तपाईँको।
त्यहाँ तलपट्टि पनि ब्लेड जस्तो हुँदो रहेछ होइन, मुखमा पनि। हो ए
यो साह्रो भाग छ यसको, जस्तो पनि चिजहरू काट्न सक्ने यो साह्रो भाग छ तपाईँको छेउमा, यो साह्रो भाग छ, देख्नुभयो नि, यो साह्रो भाग छ,
त्यो छेउमा अगाडिको हो ब्लेड जसरी नै यसरी नै त काट्दो रहेछ।
काट्दो एकदम।
हो, ल उडाउनु त यो कसरी जान्छ हेरौँ। यो माथि गरेर जुम गर्नु त क्यामेरा, के अरे जुम आउट गर्नु त, अनि त्यसपछि यसरी यसरी औँलाले धपाउनु त त्यसलाई कता जान्छ त्यो? फड्किन्छ है, खिचिहाल्नु है। ओ ल हेर्नुहोस्, अहिलेसम्म ओ हो फट्याङ्ग्रै हो क्या यो फट्याङ्ग्रै हो।
समातेको फट्याङ्ग्रा फ्याट्टा फ्याट्टा भन्छ।
एक किसिमको फटाङ्ग्रै हो यो।
ल उडाइदिनु।
दर्शक पनि यो सलह हो। अब यो म उडाउँदैछु, यो अब कसरी उड्छ भन्ने कुरो चाहिँ यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो तल तल खस्छ होला क्या अहिलेसम्म समातेको उड्छ।
होइन, उड्छ उड्छ, उड्छ, उड्छ।
अलि पछाडि गएर जुम आउट गर्नु त क्यामेरा।
गर्छु ल।
ए खसियो मर्न लाग्यो, समातेको भएर मर्न लाग्यो।
अब त्यहाँ अब उड्छ, त्यो पानी परेर
यो चाहिँ यो सलह हो यो। ए हो ल देख्नुभयो, देख्यो।
गयो।
आमामामा, यो त।
कस्तो तपाईँको लङ टर्ममा हान्छ कि ऊ त्यहाँ खेतमा देख्दाखेरि ऊ त बिल्डिङभन्दा पनि बढी गरी त्यति हाइटमा चाहिँ।
यो सलह किरा बिहानै हामीलाई यहाँ आयो भन्ने कुरा आयो। सलह किरा हो कि होइन भन्ने कुरामा हाम्रो यहीँ यसै क्षेत्रको वडा सदस्य वैकुण्ठ भण्डारीजी हुनुहुन्छ, उहाँले लिएर गएर कृषि शाखामा देखाउनु भयो र कृषिको अहिले विज्ञ नै आउनुभएको छ हाम्रो मनोहर कणेरिया। यो सलह चाहिँ सलह किरै रहेछ, तर यो धेरै थोरै सङ्ख्यामा हिजो जुन नेपालमा सलह आयो भन्ने हामीले सुन्यौँ, यो रौतहट यो बुटवल तर्फ अलिकति देखियो सलह, हामीले पनि त्यो टेलिभिजनमा देख्यौँ। तर यो सलह भनेर हामी आएको त सलह शिला खोजे जस्तो छ। अहिलेसम्म सलहको त्यो करिब 15-20 वटा सलह चाहिँ हामीले नमुनाको रूपमा चाहिँ यहाँ भेटेका छौँ। तर यसो अनुमान गर्दाखेरि यो बाहिर आइरहेको यो स्पिरिटमा यो जुन यसको बाहिर जाने क्रममा एका दुई केही छुटेर छिर्क मिर्क चाहिँ केही सलह यहाँ आएको मात्रै अनुमान हामीले गऱ्यौँ।
भएको छिटपुट सङ्ख्याहरू
छिटपुट सङ्ख्याहरू यहाँ धेरै छैन, सलहको हुल छैन।
त्यो सलहको हुल छैन, त्यो कस्तो बेला देखिएको छ यहाँ चाहिँ?
यो खास गरेर यो धानको बिउमा अनि यो सानो रुखपातहरूमा यहाँ अलिअलि जसले भेट्नुभयो त्यो साथीहरूले त्यसरी त्यो रुखपातहरू धानको बिउहरू हल्लाउँदै जाने क्रममा भुर्र उडेको देख्नुभयो, त्यसलाई अनि त्यसरी समात्ने कोसिस गर्नुभयो। त्यसरी उडाएर समातिएको सलहहरू करिब 15-20 वटाको सङ्ख्यामा अहिलेसम्म यहाँ समातिएको छ। त्यति अहिले खासै देखिएको छैन।
कृषकहरूले के भन्दैछन् वडामा?
वडामा त के भने सलह आयो भनेपछि सबैलाई एउटा सन्तासको वातावरण भयो। सलहले घन्टौँमा चाहिँ सबै खेतीपाती सबै नष्ट गरिदिन्छ, अनि हरियो परियो बोट तरकारीहरू पनि सबै नष्ट गरिदिन्छ भन्ने कुरा हामीले सुनेको र हिजो पनि केही देखियो, त्यो कुरा सही हो। यो महतगौडामा एउटामा सलह आयो अरे भनेपछि अलिकति यो टनेल खेतीहरू गर्नेहरू, सामान्य खेत रोपाइँहरू गर्नेहरू सबै कृषकहरू चाहिँ अलिकति सन्तासको वातावरण भएर हामीले कृषि महाशाखामा हाम्रो मनोहर कणेरियाजीलाई पनि लिएर हाम्रो महानगर कार्यपालिका सदस्य नै आउनु भएको छ, वडा सदस्यहरू नै आउनु भएको छ। हामी केही अरू पनि साथीहरू यसैको लागि अनुसन्धानको क्रममा महतगौडाका साथीहरूसँग यही छलफल गरेर बसिरहेका छौँ।
यसको व्यवस्थापन कसरी गर्ने होला? देखिहाल्यो सङ्ख्या बढेर आयो भनेपछि वडा कार्यालयले के सोचिरहेको?
यो मन्त्रालयले नै एउटा सोच बनाएको छ। हिजो खासै त्यति धेरै ठुलो सङ्ख्यामा नेपालमा यो आउँदैन, सानो झुन्ड चाहिँ कहीँ हावाको प्रेसरले हावाको बेगले आएको हो, त्यस्तो आत्तिनु पर्दैन भनेर भनिरहेछ। अब अहिले यहाँ हामीलाई भेटिएको अवस्थालाई हेर्दा पनि त्यसरी सलह आउला जस्तो हामीलाई लागेन। अब इनकेस सानो झुन्ड आयो भने सलह आएको उसमा केही कीटनाशक औषधिहरू पनि हुँदो रहेछ। त्यसको अलावा यो थाल ठटाउने, नाङ्लो ठटाउने, अलि ध्वनि सङ्केतहरू गरेर हाउ गरेर लखेट्ने भनिएको छ। तर हामीले यहाँ अहिले देख्दाखेरि त्यस्तो अवस्था पनि आउला जस्तो लागेन। त्यो चाहिँ अब कृषि महाशाखाले पनि भन्ला सिकाउला, त्यही अनुसार हामीले पनि जनताहरूलाई सचेत गराउँछौँ।
कोरोना भाइरस पनि नेपालमा खासै आउँदैन होला भन्ने आकलन थियो, एउटा एउटा बढ्दै बढ्दै अहिले 12,000 नागिसक्यो। सलहको बथानलाई नजरअन्दाज गर्न मिल्छ?
यो सलहको हामी त्यति विज्ञता चाहिँ त त्यति छैनौँ, तर 60 वर्ष अगाडि नेपालमा सलह आएको थियो भन्ने कुरा सुनियो। तर यो सलहको अहिले यहाँ आएको अवस्था हेर्दाखेरि साह्रै एका दुई मात्रै उछिटिएर आएको देखियो। अनि यो वेगमा जान्छ भन्ने सुन्यौँ हामीले, एकै घन्टामा 150 किलोमिटरसम्म यसको रफ्तारमा यो हिँड्छ अरे। यो हिँड्ने क्रममा कहीँ छुटफुट भएर यहाँ झरेको हो भन्ने सुनियो। अब हामीभन्दा धेरै माथि लमजुङमा पनि पुगिसक्यो भन्ने सुन्यौँ। तसर्थ यो जाने क्रममा माथि पहाडतर्फ गइरहेछ, तसर्थ यो फर्केर नआउने भए हुनाले खासै त्यति धेरै असर पर्ला जस्तो हामीलाई लागेन।
नजरअन्दाज चाहिँ गर्न मिल्छ कि मिल्दैन?
अब यो अनुभव कम भयो हुनाले यसलाई नजरअन्दाज चाहिँ भनेर ठ्याक्कै भन्न चाहिँ सकिएन। तर यसको अनुमान जस्तो हिजो बुटवलमा थियो, यो रौतहटमा थियो, आज हिजो हेटौँडासम्म पुग्यो भन्ने सुनियो, पाल्पा सुनियो, अब अहिले पोखरा छ, लमजुङ छ भनेपछि यो नजरअन्दाजमा नि के अनुमान गर्न सकियो भने यो आफ्नो गतिमा गइरहेछ, गइरहेको हुनाले चाहिँ यो खासै त्यस्तो फर्केर नै आउँदैन र यसले धेरै असर पुर्याउला जस्तो पनि हामीलाई लाग्दैन।
यो सलह किराको सबभन्दा पहिले पहिचान चाहिँ कसरी हो?
अब यो सलह एक प्रकारको फट्याङ्ग्रा नै हो होइन। अब हामी कहाँ यो सलह चाहिँ लगभग 1962तिर काठमाडौँ, धादिङ, नुवाकोट जस्तो एरियामा चाहिँ आएको भेटिन्छ। अहिले लगभग 60 वर्षपछि फर्मल्ली चाहिँ हामी कहाँ सलह प्रवेश गरेको छ होइन। अब तराईको बेल्टमा त ठुलो मासमा बुटवलतिर, अब 2 नम्बर प्रदेशतिर त धेरै देखियो, तर हिजोसम्म बुटवलमा देखिएका सलहहरू आज बिहान हामीलाई पहिलो पटक पोखरामा वडा नम्बर 17 मा चाहिँ हाम्रो रवि भण्डारीजीले जानकारी गराउनु भएको थियो। अनि त्यसपछि उहाँले वडामा पनि त्यो जानकारी गराउनु भयो। वडापछि वडा सदस्यज्यूले नै हामीलाई लिएर आउनुभयो, महाशाखा ल्याउनु भयो। त्यसपछि त्यसको प्रकृति हेऱ्यौँ, यस्तै प्रकृतिको थियो। अब यो के हो भने फट्याङ्ग्रा प्रजातिमा पर्छ। अब यसको अब सिङहरूका जो सिङहरूको कुरा भयो, यसमा देखिएका यी चक्रहरूका कुराहरू भए र यसको कलर यो कस्तो हुन्छ भने जति जति बढ्दै गयो, जति जति छिप्पिँदै गयो, यो कालोबाट पहेँलोपनातिर बढ्दै जान्छ होइन। अब यो यसले पहिला अन्डा हुन्छ, अन्डाबाट सानो बच्चा हुन्छ, अनि पहिला पहेँटा पलाउँदैन, अनि त्यसपछि बिस्तारै यसको पहेँटा पलाउँदै जान्छ। अनि यसको अर्को महत्त्वपूर्ण पाटो के हो भने यसको पहेँटा चाहिँ यसरी चाहिँ फिजारिया हुन्छ, यस्तो यो यति मजाले यो पहेँटाहरू यसरी गएको हुन्छ। यो पहेँटाको आधारमा यसको केसम्म रेकर्ड छ भने हावाको वेगसँगै यो दिनको 150 किलोमिटरसम्म उड्न सक्ने, एकदम एकदम धेरै उड्न सक्ने भयो हुनाले पनि यो धेरैतिर फैलिने। जस्तो अहिले अब एक दिनमै बुटौलमा देखिएको सलह यत्रा डाँडा काँडा चाहिँ बाट क्रस गरेर हामी कहाँ यहाँ पोखरामा, तनहुँको केही ठाउँमा, गोर्खासम्म पनि, लमजुङको सुन्दर बजारसम्म पनि भेटिएको अहिलेसम्मको घटना छ। भनेको यसरी चाहिँ तितरबितर भएको छ। अब खास सलह भन्ने नामै के हो भने सलह भनेको ग्रुपमा धेरै आएपछि ल सलह आए जस्तो भन्ने हो। तर हामी आत्तिनु नपर्ने। अहिलेको यो इन्डिकेसनले के देखायो भने यो सलह महत्त्वपूर्ण पाटो हामीसँग आयो, यो आउँदै गर्दा यो बिचमा कहीँ न कहीँ कतै न कतै अल्झिएर यो बिचको रुटमा यो कहाँबाट आयो ट्रेसिङ गर्न जरुरी छ। त्यो रुटमा कतै न कतै यसका झुन्ड पनि हुन सक्छन् होइन। अब हामीसँग एउटा दुईवटा त्यो असिनाको छर्को आए जस्तो एउटा दुईवटा असिना यहाँ आउँछ, तर अर्को ठाउँमा चाहिँ ठुलो बाली नाश गरिरहेको अवस्था हुन्छ। यसको त्यो हिसाबले यसको ट्र्याकिङ गर्न यो जङ्गलमा पनि बसेको हुन्छ। कृषकले आफ्नो घरबारी खेतसम्म त अवलोकन गर्छ, तर जङ्गलमा गएर सार्वजनिक ठाउँमा गएर उसले त हेर्ने कुरा त हुँदैन होइन। उहाँहरूले हेर्दै नहेर्दाखेरि कति त्यस्तो ठाउँहरू पनि बसेको हुन सक्छन् होइन। तर अब विज्ञको हिसाबमा यसको अन्डा पार्ने भनेको चाहिँ यो मासमा अन्डा पार्नेले चाहिँ यसले बालुवामाथि नै बालुवामै अन्डा पार्ने भनिन्छ। अब यो खास बालुवा जस्तो क्षेत्र चाहिँ हाम्रोमा छैन। त्यो हिसाबले अझ हामी नेपालमा चाहिँ त्यो झुन्ड ठुलो नआएको हुनाले आत्तिनु पर्दैन भनेर अब केन्द्रीय मन्त्रालयले पनि त्यो सम्बोधन गरिरहेको छ। अब यही आधार हो, एकदम छिटो यो उड्छ। अब यसले खाने भनेको यो पातले कोतारेर खाने, यसको यो जुन चाहिँ मुख छ यसले कोतारेर खाने हो। अब यसले खाएको ठाउँमा चाहिँ प्वालहरू अब छेउछाउबाट खाने भन्दा नि बिचैबाट प्वालहरू पारिरहेको हुन्छ।
हरियो पातहरू खान्छ कि
यसले हरियो हरियो पातहरू खान्छ, रुखका पातहरू खान्छ। अहिले कमलो पातहरू सकेसम्म यसले कमलो पात खान्छ। कमलो पात पनि सिद्धियो, सबै थोक सिद्धियो भने छिप्पिएको पातमा जाने हो। अनि कमलो पातबाट भइसकेपछि अनि यो छिटो उड्छ होइन। अब यो उडी धेरै ठाउँबाट जानुपर्ने भयो हुनाले यसको व्यवस्थापन भनेको चाहिँ एक ठाउँ अरू किराहरूलाई जस्तो विषादी हाल्ने अथवा झ्याप्पै समय हाल्न पनि यो गाह्रो कुरा छ। यो रातिको समयमा चाहिँ एक ठाउँमा गएर बस्छ। यो धेरै मास भयो भने एक ठाउँमा बसेको बेलामा रातिको बेला नियन्त्रण गर्न सकियो भने एकदम राम्रो हो। यो प्रोटिनको पनि राम्रो स्रोत, यसलाई समातेर हामीले मारेर कुखुराहरूलाई हाँसलाई खुवाउन सकिने होइन। अब पाकिस्तानहरूमा त अब केही 2,50,000 जति हाँसै छोडेर पनि त्यसलाई व्यवस्थापन गर्यो भनेको छ होइन। अब इन्डियामा पनि केही समातेर यसका दाना माछालाई खुवाएको होइन, कुखुराहरूलाई पनि खुवाएको अवस्था पनि छ है। अब अहिले के हो भने अब यो हामीसँग अब सुरुवात यहाँबाट भयो। अहिले इन्डिकेसन हामी यहाँ किन आयौँ, अध्यक्षज्यू सहित वडाबाट हामी प्रतिनिधि आयौँ, यो के छ अवस्था होइन। अब व्यापक रूपमा रहेछ भने फेरि यसलाई अलिकति सबै जनतालाई चाहिँ सचेत पनि गराउनु पर्यो। अहिलेको उपाय भनेको अब यसलाई नियन्त्रण गर्ने, विषादी हाल्ने, के गर्ने भन्दा नि कहाँ कहाँ देखियो, कुन कुन ठाउँमा छ, सकेसम्म समाउने नै हो। अहिले हामीले नै दुईवटा तिनवटा जति हामीले अहिले फिल्डमै हिँड्दा हिँड्दै तिनवटा जति समायौँ, दुई तिनवटा उडेर धेरै टाढा टाढासम्म उडेर पनि गयो, आकाशतिरैबाट उडेर पनि गयो होइन। अब त्यो ठुलो मासमा भएको भए अब यहाँ अहिले एकदमै खतरा नै हुन्थ्यो, अथवा यसले यहाँ सकेर अर्को ठाउँमा पनि जान्छ भन्ने हुन्थ्यो। त्यो भएर अब सानो युनिटमा छ, यहाँ मात्रै नभएर अहिले हामी यहाँ पो बसिरहेको छौँ, यो बाहेक अरू क्षेत्रहरूमा पनि हुनसक्छ होइन। धेरैले हेर्नुहुन्छ पनि, कमसेकम अब नियमित रूपमा आफ्नो बालीमा हेर्नु होला। यस्ता खालका फट्याङ्ग्रा जस्ता किराहरू अब जुन चाहिँ पहेँटामा काला काला धब्बा भएका र अलिकति मासमा उड्दाखेरि एकदम स्पिडमा उड्छन् र एकै ठाउँमा 8-10वटा झुन्ड देखिन्छन्, कम्तीमा पनि 8-10वटा झुन्ड देखिन्छन् भने तपाईँले सम्झिनु पऱ्यो यो किसिमको सलह हो, सलह नै हो। त्यो हिसाबले हामी सचेत हुनुपर्छ। यसले अहिलेको बेलामा चाहिँ अब धानको बिउहरू राख्ने बेला छ, रोप्ने बेला छ, त्यो बिउलाई खाइदियो भने हाम्रो वर्षभरिको धान नहुन पनि सक्छ। त्यो भएर अहिले बिउलाई जोगाउनु पऱ्यो।
अलि पाखो एरियामा चाहिँ कोदोको बिउहरू पनि राखिरहेछौँ। कोदोको बिउहरूलाई पनि हामीले जोगाउनु पर्यो, जालीले छोपेर अथवा त्रिपालले छोपेर। यस्ता कुरामा राति यसले असर गर्दैन र यो दिउँसोको बेलामा चाहिँ हामीले यसलाई जोगाउनुपर्छ।
फर्स्ट टाइम सलह मैले पनि सुनेकै हो, देखेको त होइन। हिजो बेलुका मैले समाचार हेरिरहँदा नेपालमा पनि सलह छिर्यो अरे भन्ने जुन समाचार न्युजमा पढ्न पाएँ। पढिसकेपछि थोरै कता कौतूहलता पनि भयो। म पनि कृषक भएको कारणले गर्दा कता हाम्रो बाली पनि नेपालमा छिरिसकेपछि त कन्फर्म आउँछ भन्ने नै भयो। त्यसपछि म बिहानको फर्स्ट आवरमा खेत मैले रोपिसकेको थिएँ। रोपिसकेको खेतमा पानी लगाउन आउने बेलामा ठ्याक्क आफ्नो खेतमा पुगेको थिएँ। मैले 3-4वटा रातो चिज देखेँ।
भनेको यस्तै
यसै अहिले तपाईँले देखिराख्नु भएको छ, यही नै चिज देखेँ। अनि मलाई ठ्याक्क बेलुका पढेको समाचारको याद आयो। याद आइसकेपछि अनि मैले एउटालाई उतिखेरै समात्न सफल भएँ। अनि फेरि अगाडि बढ्दै जाँदा मैले 3-4वटा देखेँ। भनेपछि अनि मेरो खेत वरिपरि हेर्दा मैले टोटल 8वटा सङ्ख्यामा देखेँ। 8वटा सङ्ख्यामा देखिसकेपछि अनि मलाई फाइनल भयो यो 100% मैले अझसम्म पनि यो किरा नदेखेको हुँदा मलाई सलह भन्ने नै भयो। त्यसपछि यसलाई म अहिले मात्रै गरेर हुँदैन, म मात्रै किसान बचेर हुँदैन भनेर मैले लगत्तै यहाँको जनप्रतिनिधि वैकुण्ठ भण्डारीलाई फोन हानेँ। उहाँलाई फोन हानिसकेपछि लगत्तै फेरि मैले मनोहर कँडेरिया हाम्रो महानगरको कृषि प्रमुख पनि हुनुहुन्छ, उहाँको नम्बर पनि थियो, अनि उहाँलाई पनि फोन हानेँ। सर सलह जस्तै म त फाइनल त छैन, सलह जस्तै किरा मैले समातेको छु भनिसकेपछि उहाँले एक पिस मलाई पठाइदिनु त भन्नुभयो। एक पिस पठाइदिइसकेपछि उहाँले मलाई 12 बजेतिर सलह नै हो भन्ने कुरा मलाई आधिकारिक जानकारी गराउनु भयो।
भनेको बिहान कति बजेको समय थियो तपाईँ खेतमा जाँदा?
म 7 बजेको समय थियो।
7 बजे जाँदा दुई तिनवटा किरा देख्नुभयो।
हजुर, मैले 2-3टा नजिक नजिकै देखेँ। खेतभरिमा मेरोमा चाहिँ टोटल 8वटा देखेँ। खेतको एक साइडमा मात्रै 2-3टा, वरिपरि सबैतिर घुम्दा मैले टोटल 8वटा देखेँ। बिहानको फर्स्ट आवरमा के हुँदो रहेछ भन्दाखेरि यो शीत र राति पानी परेको कारणले गर्दा यो सलह चाहिँ त्यति एक्टिभ हुँदो रहेछ। र त्यसपछि दिउँसो पनि म खेतमा फेरि आएँ कि भनेर हेर्दाखेरि दिउँसो चाहिँ घाम लागेको र वातावरण अलि सुक्खा जस्तो हुन्छ नि दिउँसो, त्यसमा चाहिँ तपाईँको यो चाहिँ अलि शक्तिशाली र पावरफुल हुँदो रहेछ। दिउँसो चाहिँ मैले विचार गर्दा चाहिँ यो चाहिँ धेरै टाढासम्म उड्न सक्ने र यसले धेरै हाइट पनि लिन सक्ने। एकैचोटि उड्दाखेरि तपाईँको अहिले छोडिदिउँ भने तपाईँको धेरै माथि लगभग प्लेनको रेसियोमा प्लेन जति हाइटमा उड्छ त्यति हाइटमा पनि उड्न सक्दो रहेछ भन्ने कुरा मैले देखेँ।
भनेपछि यो फड्किँदा पनि फड्किन्छ होइन?
फड्किन्छ, ए यो बस्यो भने एक अलिकति नजिकमा बस्न सक्छ, त्यसपछि उड्यो भने धेरै टाढासम्म नि उड्न सक्छ। यो चाहिँ
एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नजिकै बस्नु पऱ्यो भने फड्केर जाने।
फड्केर जाने त्यसरी जाँदो रहेछ यो। यो नयाँ चिज मैले देखेको हुँदा मलाई पनि कौतूहल भएकोले आज म लगभग दिउँसभरि नै यसको अध्ययनमै व्यस्त रहेँ। आज दिउँसभरि
बसिराखेको थियो बिहान कि यसले खाइराखेको थियो?
बसिराखेको। आज दिउँसो मैले मेरै एउटा यसले के गर्दो रहेछ भन्नुहुन्छ भने यसले चाहिँ जुन अलिकति मैले यो मतगणना क्षेत्रमा सबभन्दा पहिला मैले धान लगाएको 8 गते मैले धान रोपिसकेको थिएँ, अरूले 9 गतेबाट धान रोप्नुभयो। किनकि 8 गते धान रोपिसकेपछि मेरो धान
हरियो भइसकेको थियो
हरियो भइसकेको छ र धान पनि दह्रो भइसकेको छ। त्यो सेक्टरमा बढी अट्याक गर्ने हो कि भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत मूल्याङ्कन रह्यो। अरूकोमा चाहिँ मैले खासै देखेको छैन। यो चाहिँ धान अलि पावरफुल भएर हरियो देखियो भने जो खान सक्ने भइसकेपछि त्यस्तो क्षेत्रमा चाहिँ यो बढी जाँदो रहेछ भन्ने चाहिँ मेरो ठम्माइ रह्यो।
भनेको बिहान यो बसिराखेको थियो धानको पातमा होइन?
एकदम एकदम। अनि दिउँसो आउँदा चाहिँ एउटा धानमा बसेको पनि मैले देखेँ।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।